यसपछिको छैन सर, यसपछिको फेरि नयाँ छ।
हरियो सारी, आँखामा कालो चस्मा, अघिपछि नगर प्रहरी, साथमा स्वास्थ्य सम्बन्धीका जानकारहरूलाई फाइल बोकाएर दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाई बजार अनुगमनमा निस्किनु भएको दृश्य हो यो। दमकका बजारलाई मानवीय स्वास्थ्यसँग खेलबाड गर्ने गरी व्यापार हुन नदिने भन्दै सुरुदेखि नै एक्सनमा उत्रिनु भएकी उपप्रमुख रेगिना यो पटक दमकका मेडिकल क्लिनिक तथा फार्मेसी साथै केही निजी अस्पतालको अनुगमनमा निस्किनु भएको हो। अनुगमनमा जाँदा उहाँले नगरपालिकाभित्र सञ्चालनमा रहेका अधिकांश निजी मेडिकल, फार्मेसी, क्लिनिक तथा चस्मा घरहरू नियमन र कानुन प्रक्रिया बिना खुलेआम सञ्चालन भइरहेको पाउनुभयो।
कम्तीमा एउटा दर्ता छ, तर त्यहाँभित्रका फरक फरक सेवाहरूलाई पनि सँगसँगै जोडेर, किनभने त्यसलाई वैधानिकता दिनु पऱ्यो नि त होइन।
तपाईँको 60% है, हामीले अनुमान गर्दाखेरि 60-70% क्लिनिकहरू रिन्यू छैन क्या,
स्थानीय सरकार
ठिक छ, विधिमा आउनु राम्रो।
होइन? त्यसै कारणले अब जब हजुरहरूले सबै गरिराख्नु भएको छैन भने त्यो चाहिँ जम्माजम्मी रिन्यू गर्ने जुन सिलसिला छ त्यो चाहिँ अब कन्टिन्यू गर्नु पर्यो।
रिन्यू गरेको छ, रोयल्टीहरू भर्खर तिरेर आएको छ राजस्व।
सबै निजी स्वास्थ्य संस्थालाई एक हप्ताभित्र दर्ता तथा नवीकरणका लागि सम्पर्क गर्न निर्देशन दिनुभएको छ। उक्त अवधिपछि पनि सुधार नभएमा कानुनी दायरामा ल्याउने उहाँको चेतावनी छ।
हामीले धेरै पसलहरू चाहिँ हामीले औषधि पसलहरू होइन, हामीले पोलिक्लिनिकहरू, क्लिनिकहरू अनुगमन गऱ्यौँ र के देखियो भने अघि हाम्रो ब्रजेशजीले पनि भन्नुभयो चाहिँ एउटा सेवा चाहिँ दर्ता गरेको, त्यसमा चाहिँ थप अन्य दुईवटा तिनवटा चारवटासम्म सेवाहरू सञ्चालन गरेको र उहाँहरूलाई हामीले अनुरोध गऱ्यौँ सबै यहाँहरूले दिएका सेवाहरू चाहिँ सेवा दिन सक्नुहुन्छ, तर दर्ता गर्नु पर्यो, प्रक्रियामा जानु पर्यो र जसले दर्ता गर्नुभएको छ त्यसलाई पनि उहाँहरूले कन्टिन्युटी नगरेको, रिन्युअल नगरेको पनि पाइयो र उहाँहरू हामीले सबैलाई उहाँहरूलाई अनुरोध गऱ्यौँ र यदि उहाँहरूलाई दर्ता गर्न आउनुहोस् र दर्ता गरेर मात्रै प्रक्रियामा र विधिसङ्गत सञ्चालन गर्नुहोस् होइन, स्थानीय सरकार तपाईँहरूको साथमा छ, तपाईँहरूलाई हामी समन्वय गर्छौँ, सहयोग गर्छौँ भनेर उहाँहरूलाई अनुरोध गऱ्यौँ। र यदि उहाँहरूले सायद आउनुहुन्छ होला एक हप्ताभित्रमा, र यदि आउनु भएन भने नगरपालिकाले कानुन बमोजिम कारबाही गर्नेछ उहाँहरूलाई। र म सबै दमक नगरपालिकामा सञ्चालनमा रहेका सबै फार्मेसी, सबै क्लिनिक, सबै पोलिक्लिनिक, सबै डेन्टल लगायत अन्य सेवा स्वास्थ्यको क्षेत्रमा सेवा दिइरहेका सबै चाहिँ व्यवसायी साथीहरूलाई तपाईँहरूकै सञ्चार माध्यम मार्फत अनुरोध गर्न चाहन्छु कि सबैजनाले चाहिँ प्रक्रियागत हिसाबले तपाईँहरूले सेवा दिनुहोस्। हामीले दमक नगरपालिकाले कम्तीमा दिइने सेवाको पनि मूल्य निर्धारण गर्नेको हामी अन्तिम अन्तिम चरणमा छौँ। त्यो मूल्य निर्धारण चाहिँ हामीले सबै चाहिँ स्वास्थ्यको सेवा गरिरहेका चाहिँ व्यवसायीहरूकामा चाहिँ हामीले टाँस गरिदिने र उहाँहरूलाई दिने र त्यही अनुसार उहाँहरूले चाहिँ त्यही नगरपालिकाले निर्णय गरेर दिएको कुरालाई मात्र उहाँहरूले लिन पाउने र उहाँहरूले दिएका सेवाग्राहीहरूको तथ्याङ्क पनि उहाँहरूले मासिक रूपमा चाहिँ नगरपालिकामा बुझाउनु पर्ने भन्ने छ। र आम नागरिकलाई स्वास्थ्यको क्षेत्रमा स्वास्थ्य सेवा सहज होस् होइन, उहाँहरूले उहाँहरू नठगिनुहोस्, उहाँहरूलाई अप्ठ्यारो असजिलो नहोस् र सम्पूर्ण सेवा दिने सेवाग्राही व्यवसायीहरूलाई पनि सहज होस्, उहाँहरूलाई पनि व्यवस्थित गरौँ, उहाँहरूको पेसालाई मर्यादित हिसाबले सञ्चालन गर्ने कुरामा समन्वय गरौँ, सहयोग गरौँ भन्ने हाम्रो उद्देश्य हो।
दमक नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख ब्रजेश कुमार मेहताका अनुसार फार्मेसी तथा औषधि पसलहरूले दर्ता प्रक्रिया पुरा गरे पनि समयमै नवीकरण नगर्ने प्रवृत्ति देखिएको छ भने केहीले त कुनै कागजात बिना नै व्यवसाय सञ्चालन गरिरहेका छन्। उहाँले नियमित स्वास्थ्य सेवा लिन जाने सर्वसाधारण यस्ता अनियमित संस्थाको मारमा परिरहेको बताउनुभयो।
आज हामीले फार्मेसी, क्लिनिक होइन, पोलिक्लिनिक लगायतका कुराहरू हामीले चाहिँ अनुगमन गऱ्यौँ र अनुगमन गर्दै जाँदाखेरि तपाईँको धेरैजसो औषधि पसल दर्ता रहेको तर क्लिनिक दर्ता नरहेको, धेरैजसो चस्मा पसल दर्ता रहेको तर जाँच गर्ने सेवा दर्ता नरहेको कुराहरू भेटियो र उहाँहरूलाई हामीले एक हप्ताको समय अवधि दिएका छौँ। एक हप्ताभित्र जसरी पनि उहाँहरूले आफ्नो डकुमेन्टेसन पुर्याएर दर्ता प्रक्रियामा आउनु पर्यो, अन्यथा एक हप्तापछि हामी पुनः कारवाही गर्ने कामहरू चाहिँ उहाँहरूलाई पनि सचेत गराएका छौँ।
देशकै प्रतिष्ठित नगर र सहरका रूपमा अघि बढिरहेको दमक नगरपालिकामा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यति धेरै लापरवाही हुनु अत्यन्त गम्भीर विषय हो। यसले जनस्वास्थ्यलाई नै खतरा पुर्याउने खतरा रहेको हुँदा सम्बन्धित निकायले कडाइका साथ निगरानी र कार्यान्वयन गर्नुपर्ने आवश्यकता देखिन्छ।